दलित लोग के बहुमत बानू, दलित दल ज्यादा दल बा दलित के, तब कोई नेता लोग जाके ओ दलित के खोजेला लोग।
सङ्गठित हौ, सचेत हौ, शिक्षा ग्रहण गर, सिक।
युनिटी,
हमनी के सबसे ज्यादा मगर दबावल किसिम के बराबरी में ना बुझेला लोग। बराबरी में ना बुझेला कथी बात ह कि छुआछूत, उठन बैठन, खान पियन के हिसाब से बहुत दूर राखेला लोग।
शिक्षाबाट वञ्चित, सम्पत्तिबाट वञ्चित, सार्वजनिक क्षेत्रमा सहभागिताबाट वञ्चित।
शादी सम्बन्ध करम स त हमनी के दुआर पर उ लोग भोज ना खाला लोग। वो लोग के परमीन के दुआर यानी कि गैर दलित लोग के हमनी के दुआर पर भोज बनाम त उ खाला लोग।
अनि त्यस्तो खालको देशमा तल रहेका जात जाति अन्यको हालत त के हुने हो?
नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म सन्दीप यादव। आज मसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र मान्यज्यू। आजको कार्यक्रममा हामी मधेस आन्दोलन भएको डेढ दशकभन्दा धेरै बितिसक्दा पनि मधेसी दलित समुदायले आफ्नो जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा पहुँच गराउन सकेको छैन। राज्यले किन अनदेखा गरे मधेसी दलित समुदायलाई? मधेसी दलित समुदायले राज्यको नजरमा किन पर्न असफल भए? यी र यस्तै विषयमा हामीले आजको यो कार्यक्रममा संवाद गर्नेछौँ। आउनु सुरुमा कार्यक्रममा स्वागत गरौँ उहाँलाई। मान्यज्यू, यहाँलाई कार्यक्रम आवाजमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? मैले भनेका थिएँ मधेस आन्दोलन भएको डेढ दशकभन्दा धेरै भयो, तर मधेसी दलित समुदाय आफ्नो जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा मधेसी दलित समुदायको पहुँच हुन सकेको छैन। राज्यले अनदेखा गरेको हो कि राज्यको नजरमा उनीहरू पर्न असफल भए? विभेदको कोरा पनि बर्साइन्छ, उनीहरूमाथि हेर्ने नजरिया पनि फरक छ। यिनै विषयलाई समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। सुरुमा एउटा रिपोर्ट हेरौँ, त्यसपछि संवादलाई अगाडि बढाउँला है मान्यज्यू।
ठिक छ।
देवतालको 60% जनसङ्ख्या कृषिमा निर्भर छ, तर यो निर्भरताले उनीहरूको जीवनस्तर उकास्न सकेको छैन। यहाँका 548 घर परिवारका लागि सुरक्षित छानाको सपना अझै पराल र फुसले छेकेको छ। अनि 330 घरधुरीका लागि शौचालयको सुविधा नहुनु उनीहरूको अस्वस्थ र असुरक्षित जीवनशैलीको प्रमाण हो। यहाँको आर्थिक अवस्था झनै चिन्ताजनक छ। 44.6% जनसङ्ख्या आर्थिक रूपमा निष्क्रिय छ, जसको अर्थ हो यहाँ व्यापक बेरोजगारी छ। यो व्यवस्थाको सबैभन्दा ठूलो असर यहाँका किशोरीहरूमा परेको छ।
अब हमनी के पालिका के बात कहम चाहे और हमनी के जिला में भी बात कहम, दलित लोग के जैसे हमनी के गांव घर में भोज होखेला और दलित लोग गैर दलित लोग के भोज होई त अपने सब लोग सुध जाई त दलित लोग के अंगे बीजे देवे जाला लोग। उ दलित समझ के जाला लोग, ई दलित लोग हमनी के कबो खियाम त कबो खाई, ओइसन का करेला लोग।
पछाडि खियावे लागि
शादी सम्बन्ध करम स त हमनी के दुआर पर उ लोग भोज ना खाला लोग। वो लोग के परमीन के दुआर यानी कि गैर दलित लोग के हमनी के दुआर पर भोज बनाम त उ खाला लोग।
तर देवतालको पीडा गरिबी र अभावमा मात्रै सीमित छैन। यहाँ विभेदको घाउ अझै गहिरो छ। हालै भएको एक नागरिक सुनुवाईमा यहाँका दलित समुदायले पोखेको पीडाले सबैलाई स्तब्ध बनायो।
सबसे ज्यादा मगर दबावल किसिम के बराबरी में ना बुझेला लोग। बराबरी में ना बुझेला कथी बात ह कि छुआछूत, उठन बैठन, खान पियन के हिसाब से बहुत दूर राखेला लोग। अधिकार कथी कथी मिलल बा ओ किसिम से कार्यक्रम कके ना जनावे सकेला लोग। जीतल प्रतिनिधि लोग जे भी बा उ लोग, चाहे देवताल के मुखिया भी होखस, चाहे देवताल के वार्डा भी अध्यक्ष होखस, उ लोग ना जनावे सकेला।
अगर साल में एको गो दलित के कार्यक्रम चला के दलित लोग के सचेत करे तोहनी खातिर है सुविधा सरकार देले बा, उ चीज हमनी कर रहल बानी स, अपने लोगन ध्यान दी, अपने खातिर है कर रहल बानी स, उ चीज ना देखावेला लोग।
यसमाथि दाइजो प्रथाले महिलाहरूलाई ऋण र अपमानको चक्रमा फसाएको छ। तर यी समस्या समाधानमा जनप्रतिनिधिहरूले ठोस पहल नगरेको स्थानीयको व्यापक जनगुनासो छ।
दलित समुदाय के काम कोई ना करेला लोग, टोटल वोट ठक वोट लेवेला लोग बात से पहले है विकास कर दे हम। अभी हमनी के यहाँ के माननीय जी आए रह 2 नंबर में जीतलन उपेंद्र यादव यहाँ पूरा लोग लागल रहे जितावेला पांचू दल तो यहाँ कहलन जे दलित के घर बना दे 35 गो जनतावास यहाँ पिपराड़ी में।
जी जी, जी। पिपराड़ी में बनल कि ना बनल?
हाँ, अभी तक ले ना बनल एको गो,
एको गो ना बनल, अल्पत्र अवस्था में बा।
एको गो ना बनल। अभी दलित के अवस्था बहुत दयनीय बा, जब मेघ बरसता तब कोई के अवस्था नहीं के रहेला,
दयनीय। कभी एक कोना में कभी वो कोना में सुते के।
जी, कभी एक कोना में कभी वो कोना में। तो का करम, दलित के समस्या के तो कोई बुझे वाला नहीं खे।
यिनै दबाइएका आवाजहरूलाई नीतिगत तहसम्म पुर्याउन आवाज महाअभियान जस्ता पहलहरू सुरु भएका छन्। उनीहरूको माग छ पुस्तौंदेखिको यो उपेक्षा र विभेदको अन्त्य होस्।
अध्यक्ष, हामीले तयार पारेको रिपोर्ट हेर्नुभयो। यो रिपोर्टमा पनि हामी कुरा गर्ने नै छौँ। सुरुमा चाहिँ मैले पृष्ठभूमिमा भनेका थिएँ कि मधेस आन्दोलन भएको 1.5 दशकभन्दा धेरै भइसकेको अवस्था छ। मधेस आन्दोलनको नेतृत्व तपाईँले नै गर्नुभएको थियो। 2063 साल माघ 1 गते संविधान जारी भयो, त्यसको भोलिपल्टदेखि आन्दोलन सुरु भयो। मधेस आन्दोलन के का लागि गरिएको थियो, कसका लागि गरिएको थियो, यही पृष्ठभूमिबाट म जान चाहे। र अर्को कुरा, मधेस आन्दोलनको 1.5 दशक भइसक्दा त्यो आन्दोलनको समीक्षा गर्न अहिलेको समयमा अति आवश्यक छ कि छैन?
हैन, धन्यवाद। अब यो के भन्दाखेरि मधेस आन्दोलन वास्तवमा सुरुवात त मधेसबाट भएको हो, त्यो पनि अन्तरिम संविधानलाई जलाएर। पहिलो कुरा बुझ्नुपर्छ मधेस के हो। मधेस भनेको गोर्खाली शासकहरूले बनाएको उपनिवेश हो। अहिले पनि औपनिवेशिक अवस्थाबाट मधेस पूर्ण रूपले मुक्त भइसकेको छैन, जसलाई आन्तरिक उपनिवेश भनिन्छ। त आन्तरिक उपनिवेशिक जनताले चाहने के हो? मुक्ति हो। मुक्ति कसरी हुन्छ त भन्दाखेरि आन्तरिक उपनिवेशवादको मुक्ति भनेको स्वशासन पाउने हो, आफ्नो शासन, आफ्नो प्रशासन, आफ्नो स्रोत साधनमाथिको अधिकार, आफ्नो स्रोत साधनमाथिको अधिकार, उसको आफ्नो प्रशासनिक संरचना, आफ्नो भाषा संस्कृतिमा चलाउने चलन, उनको भाषाको मान्यता, पहिचानको मान्यता, शासन प्रशासनमा भागीदारी र त्यहाँ स्थानीय तहमा स्वशासन पाएपछि आन्तरिक उपनिवेशवादबाट मुक्त हुन्छ।
स्वायत्त भनौँ न,
र नेपालमा मधेसीहरू मात्र होइन, आदिवासी जनजातिहरू लगायतका विभिन्न समुदायहरू पनि गोर्खाली शासकले जब गोर्खा साम्राज्यको विस्तार गरे ती सबैलाई चाहिँ के छ भन्दाखेरि माथि शासन गर्न थाले। उनको नीति नै उपनिवेशवादी नीति थियो। कुनै चाहिँ तिनी त्यहाँ ती क्षेत्र जुन कब्जा गरे त्यहाँको जनतालाई शासन नीति निर्माणमा भागीदारी कहिले गराएन, आफ्ना आसेपासे नातागोतालाई भागीदारी गराएर चल्दै आएको हो। त्यो चलन अहिले पनि अन्त भइसकेको छैन, अझै पनि कुनै न कुनै रूपमा छ, यद्यपि समयले धेरै परिवर्तन गरिसकेको छ। त्यसै गरी मधेसीलाई त नेपाली पनि मान्दैन थियो। काठमाडौँमा त मधेसे, धोतीबाई, भैया, के काले, बिहारी के के भनेर हेप्थ्यो। उसले त आफूलाई म मधेसको मधेसी भन्नु पनि अप्ठ्यारो थियो। त्यो अवस्थाबाट मुक्ति र समग्र रूपमा नेपालमा रहेका उत्पीडित जात जाति र समुदायहरूको मुक्ति, उनीहरूको स्वशासन, उनीहरूको प्रतिनिधित्व, उनीहरूको भागीदारी, उनीहरूको पहिचानको मान्यताका लागि या समग्र रूपमा भन्यो भनेदेखि आन्तरिक उपनिवेशीकरणबाट उत्पीडन भएको शोषण, दमन, मुक्तिका लागि नै मधेस आन्दोलन भएको, मधेस जनविद्रोह भएको हो। जुन कुरा अन्तरिम संविधान 2063 घोषणा गर्दाखेरि त्यो संविधान माघ 1 गतेमा त्यो संविधानमा पुरानै संविधान जस्तै थियो त्यो।
माघ 1 गते,
त्यहाँ कुनै पनि समुदायको न पहिचानको मान्यता, न भाषाको मान्यता, न स्वशासनको व्यवस्था, मधेसीलाई झन् गैर नागरिक बनाएर राखेको नागरिकता पनि थिएन। यस्तो अवस्थालाई अन्त्य गर्न त्यो संविधान पर्याप्त थिएन। पुरानै संविधानहरूको यसो नयाँ रङ लगाएर ल्याएको जस्तो थियो। त्यसको विरुद्धमा, उत्पीडनको विरुद्धमा, राष्ट्रिय पहिचानका लागि, मान्यताका लागि होइन, एकात्मक शासन प्रणालीबाट त गोर्खालीहरूले शासन गरे हो नि, त्यसको अन्त्यका लागि भएको आन्दोलन थियो।
एकात्मक राज्यबाट मुक्त,
त्यो आन्दोलन अहिलेसम्म भएको नेपालको जति पनि आन्दोलन भए तुलनात्मक रूपमा हेर्ने हो भने ती सबै आन्दोलनभन्दा बढी उपलब्धिपूर्ण आन्दोलन त्यो रहेको छ, जसले यो मुलुकमा एकात्मक र केन्द्रीकृत शासन प्रणालीलाई ध्वस्त पार्यो। त्यसको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो। राजतन्त्रात्मक प्रणालीको अन्त्य र सङ्घीय गणतन्त्रको स्थापना भयो, नम्बर एक। दोस्रो के भयो त भन्दाखेरि मैसँग आन्दोलनको बेलामा सम्झौता राज्यले गरेपछि तुरुन्त नागरिकता देऊ भनेको थियौँ। नागरिकता दिन त 31 लाखलाई नागरिकता हामीले दियौँ, घर घरमा टोली पुर्याएर। भन्दाखेरि एक्लै 31 लाख त विदेशी जस्तो थियो नागरिकता। त्यो सँगसँगै चाहिँ के हो भन्दाखेरि अहिले मधेसी कोटा, आदिवासी कोटा, जनजाति कोटा विभिन्नहरू छ, समावेशिताको केही हद अगाडि बढेको छ र प्रदेशहरू बनेका छन्। योभन्दा ठुलो उपलब्धि नेपालको कुनै पनि आन्दोलनमा नेपालमा देखिएको छैन, जुन उपलब्धि यो भयो। तर अब कुरा के आयो त भन्दाखेरि मधेस आन्दोलनपछि अन्तरिम संविधान संशोधन भयो। त्यो संविधानमा अहिलेको संविधानभन्दा धेरै अधिकारहरू दिएको थियो। त्यो संविधानको अन्तरिम संविधान धारा 138 क मा स्वायत्त मधेस प्रदेश सहित अन्य स्वायत्त प्रदेशहरू हुनेछन् र ती प्रदेशहरू अधिकार सम्पन्न हुनेछ भनेको थियो।
अन्तरिम संविधानमा यो 72 को भन्दा
एक ठाउँमा संविधानमा के भनेको थियो अन्तरिम भन्दाखेरि कसैलाई पनि जात जाति लिङ्गका आधारमा भेदभाव गरिने छैन र मधेसी, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम अल्पसङ्ख्यक समुदायहरूलाई राज्यको संरचनामा समानुपातिक भागीदारी गराइनेछ जस्ता महत्त्वपूर्ण प्रावधानहरू त्यहाँ स्थापित भए र त्यस्तै मान्यतामा टेकेर आज पुलिसमा, सिभिल सर्भिसहरूमा, न्यायिक पालिकामा विभिन्न ठाउँमा चाहिँ के छ भन्दाखेरि कोटा छ। र राजनैतिक रूपमा जहाँ नाम मात्र एकाधटा मधेसी आउँथ्यो, आज चाहिँ के छ भने समानुपातिक तर्फबाट मधेसी पुरुष महिला, आदिवासी जनजाति पुरुष महिला, दलित पुरुष महिला आउने भयो र वडादेखि लिएर सङ्घसम्म चाहिँ के छ भने एक सीमितै मात्रामा भए पनि समावेशीको प्रारम्भ भयो। यतिको उपलब्धि नेपालको कुनै पनि राजनीतिक आन्दोलनमा भएको थिएन। तर पहिलो संविधान सभाको चुनावमा मधेसी, थारू, दलित, आदिवासी लगायतकाहरूको उल्लेखनीय उपलब्धि थियो, 2/3 बहुमत थियो। तर शासक वर्ग, शासक जाति को थियो त भन्दाखेरि मधेसी थिएन, कहिले पनि नेपालमा भएको छैन, आदिवासी कहिल्यै छैन, दलित कहिल्यै हुन पाएन। शासक जातिले के गर्यो भने अब ती काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भनेको एउटै जातको पार्टी हो, एउटै जाति पनि एउटै जातको पार्टी पनि हो। उनीहरू मिलेर के गरे भन्दाखेरि पहिलो संविधान सभालाई समाप्त पारे। अनि समाप्त पारे, संविधानै बनाएन दिएन। र दोस्रो संविधान सभाको चुनावमा जाल झेल खर गर्ने खन्न गरेर आन्दोलनकारी शक्तिहरूको प्रतिनिधित्व कम भयो। त्यसपछि जाल झेल गरेर संविधान बनायो। यो संविधान सभाले संविधान बनाएकै होइन, 4 जना 6 जना मान्छे भन्छन्, 6 जना एउटै जातका मान्छेहरू लेखनदासहरू बसेर संविधान लेखे, संविधान सभाबाट जबरजस्ती घोषणा गरे, छलफल नगरिकन। त्यो दिन देशको आधाभन्दा ठुलो जनसङ्ख्या मधेसले कालो दिवस मनायो। पहाडमा पनि धेरै ठाउँ कालो दिवस मनायो। तर उच्च जातिका उच्च वर्गका चतुर चलाक केही मान्छेले दिया, स्वागत पनि गरेका थिए होला। भनेपछि त्यत्रो जनताले किन विरोध गरे? संविधान ठिक भएन भन्दाखेरि जनतामाथि गोली हानियो, जनहत्या गर्यो, नरसंहारै गरे हो। किन नरसंहार गर्यो भन्दाखेरि शोषित पीडित जनताले अझ हक खोज्ने भए, यो संविधानमा पनि अधिकार खोज्ने भए यिनीहरूलाई दबाउने र आफ्नो हितका लागि संविधान बनाउने भनेर बनाइएको हो। त्यसकारणले संविधान के छ भन्दाखेरि जातिवादी छ, नस्लवादी छ, केही गुलिया कुरा पनि छ, सङ्घीयता शब्द छ, गणतन्त्र छ, समावेशिता शब्द छ, मौलिक हक जस्ता कुराहरू पनि त्यहाँ छ परेको। तर जुन परिवर्तन अन्तरिम संविधानमा समेत समेटिएका थिए त्यसलाई यसमा समेटिएन, वञ्चित गरिए।
वञ्चित गरियो।
त्यस कारणले चाहिँ के हो भने मधेस आन्दोलनले राजनीतिक रूपले उपलब्धि त हासिल गर्यो, तर सत्ता शक्ति शासनबाट त वञ्चितै रह्यो। किन अर्कैको हातमा गयो, अर्कैको हातमा उसले के गर्यो भन्दाखेरि त्यसका उपलब्धिहरूलाई कम गर्दै गयो र आफ्ना हितमा कानुन ऐन बनाउँदै गयो, शासन व्यवस्था बनाउँदै गयो। जस्तो आजको उदाहरण दिउँ, देशको लगभग 60% जनसङ्ख्या छ मधेसमा अहिले, 54% त उहिलेको जनगणनाले देखाएको थियो।
एउटा कार्यक्रममा 53% हजुरले भन्नुभयो।
60% त्यो तथ्याङ्क अनुसार, तथ्याङ्क भनेको पुरानो भयो, त्यो पनि अहिले लगभग किन पहाडमा खाली भइसक्यो। त जहाँ लगभग 60% जनसङ्ख्या छ त्यो ठाउँमा बजेट कति दियो विकासको लागि यसपालि? 11%। 11% बजेटले 60% जनसङ्ख्या भएको ठाउँ विकास हुन सक्छ? सक्दैन। किन दियो त्यस्तो भन्दाखेरि मधेसको विकास भनेको अहिलेको शासक जाति वर्ग सत्ताको इन्ट्रेस्टको कुरा होइन। यी मधेसी हो, फरक हुन्, यी हाम्रा होइनन् भन्ने मानसिकताबाट मुक्त भएका छैनन्। एक अब जब मधेसी नै पुरै त्यस्तो भइसकेपछि त्यो भित्रका सबभन्दा कमजोर वर्ग त माथि उठ्नै पाउँदैन, अवस्था त्यो हो।
2063 सालमा हजुरहरूले के का लागि आन्दोलन गर्नुभयो भन्दाखेरि उत्पीडनबाट मुक्ति पाउनका लागि, विभेदबाट मुक्ति पाउनका लागि, उपनिवेशबाट मुक्ति पाउनका लागि, गणतन्त्र, नागरिकताका लागि, पहिचानका लागि गर्नुभयो, नागरिकताका लागि गर्नुभयो।
सङ्घीयताका लागि, गणतन्त्रका लागि, समावेशिताका लागि, नागरिकताका लागि।
तर हाम्रो मधेस प्रदेशमा 17% मधेसी दलितको तथ्याङ्क छ। यो मधेसी दलित आयोगको तथ्याङ्क 17% मधेसी दलितको तथ्याङ्क रहेको छ, जसले मधेसकै सबैभन्दा ठुलो समुदायको रूपमा बुझिएको छ दलित समुदायलाई। तथापनि उनीहरूको जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा पहुँच शून्य छ। चाहे तपाईँ संवैधानिक परिषदको कुरै छोडिदिउँ, 43% हामीसँग यस्तो मधेसी दलित छ जो वर्षभरि दुई छाक खाना पाउँदैन अहिले पनि। यो अहिलेको अवस्था हो। हजुरहरूले पहिचानका लागि हैन, विभेद अन्त्य होस् भनेर, उपनिवेश अन्त्य होस् भनेर हजुरले लडाइँ गर्नुभयो, मधेस आन्दोलन गर्नुभयो, तर मधेसी दलितमाथि नै अहिले विभेदको कोरा बर्साइन्छ।
अब नेपाल
136वटा पालिका छ, तर 136वटा पालिकामा आज हेर्दा एउटा मात्रै दलित निर्वाचित छन् मेयरमा।
अब यसो हेरौँ, त्यसलाई के हेरौँ भने नेपाल भनेको land of marginalization and discrimination भन्छ। नेपाललाई बहिष्करण र सीमान्तीकरणहरूको भूमि भनिन्छ। एउटा जाति सबै थोक आफ्नो हातमा छ। मेरो त एकचोटि सेडाले विभिन्न रिसर्चले अहिलेको डाटा हेर्ने हो भने के छ भने एउटा जातले भनौँ न, एउटा जातले जसको थोरै जनसङ्ख्या छ, जसले झन्डै झन्डै 80% प्रशासनिक शक्ति, आर्थिक शक्ति, राजनैतिक शक्ति, सैन्य शक्ति कब्जा गरेर बसेको छ। अहिले भर्खर न्यायाधीश नियुक्ति विवादमा आयो, एउटै जातको सबै छ। सत्ता शक्ति कब्जा एउटा जातिले, अहिले एउटा अहिले उदाहरण देखिरहेकै छ नि, एउटा जातले जब कब्जा गर्दछ सैन्य शक्ति, आर्थिक शक्ति, प्रशासनिक शक्ति, राजनीतिक शक्ति, न्यायिक शक्ति, सम्पूर्ण सत्ता र शक्ति जब एउटा जातले मात्र कब्जा गर्दछ, प्रभुत्व जमाएर बस्दछ, अनि त्यसमा त्यस्तो खालको देशमा प्रणाली भएको ठाउँमा तल रहेका जात जाति अन्यको हालत त के हुने हो?
अवस्था त्यो अहिले पनि छ, त्यो जीवितै छ।
नेपालमा मधेसमा मात्रै होइन, अहिले देशैभरिको लिने हो भने लगभग 14% दलित समुदाय छ।
13.3
14% लगभग छ, त्यो सरकारी आँकडा हो, अझ बढी वास्तविकता अझ बढ्ता होला।
राष्ट्रिय
तिनको 0.1% पार्टिसिपेसन ब्युरोक्रेसीमा छ। यतापट्टि यता 12%को जनसङ्ख्या जसको छ, 14% जनसङ्ख्याको 0.1%, 12% जनसङ्ख्या भएको जो शासक जाति छ उसको 70% भन्दा बढी कब्जा छ
ब्युरोक्रेसीमा,
ब्युरोक्रेसीमा, आर्थिक तन्त्र, सबै क्षेत्रमा, सबै क्षेत्रमा।
सबैमा
अनि जो 70% भन्दा बढी 12% जनसङ्ख्या भएकाले कब्जा गरे हुन्छ। राजनीतिक दलहरू, ठुल्ठुला राजनीतिक दलहरू उनीहरूकै मुठीमा छ, प्लानिङ कमिसन उनीहरूकै मुठीमा छ, ब्युरोक्रेसी उनीहरूकै मुठीमा छ, सुरक्षा संयन्त्र उनीहरूकै मुठीमा छ, अर्थतन्त्र उनीहरूकै मुठीमा छ। हित कसको हुन्छ त?
12% जनसङ्ख्या भएको समुदाय।
हित कस्तो हुन्छ त? जसको हातमा यी सब कुरा छन् त्यसैको हित हुने भयो। र त्यसको हित कसरी होला जसलाई उसले आफ्नो मान्दैन, जसको न भाषा मिल्छ, न संस्कृति मिल्छ, न रहन सहन मिल्छ, न भूगोल मिल्छ, तिनलाई उनले आफ्नै मान्दैन भने तिनको के होस्? त्यसै कारणले चाहिँ के भन्दाखेरि देशभरिकै पहाडको पनि दलित मिलाउने भने देशभरिकै दलितको प्रतिनिधित्व कहीँ छैन, थारूहरूको प्रतिनिधित्व कहीँ छैन, नाम मात्रको एकट्टा छ। तिनीहरू पिछडा वर्गको प्रतिनिधित्व नाम मात्रको छ, तिनीहरू आदिवासीहरूको प्रतिनिधित्व खोइ, ठुलो आदिवासी सङ्ख्या छ, झन्डै झन्डै 29-30% छ, प्रतिनिधित्व कहाँ छ? 2% पनि छैन।
हजुरकै
सुन्नु, 2% पनि छैन। अब मधेसीकै प्रतिनिधित्व कति छ त? जनसङ्ख्या आधाभन्दा बढी, प्रतिनिधित्व 2% भन्दा कम, सबै मधेसी मिलाएर 2% भित्र कम। त्यो भित्र रहेको दलितको हालत, त्यो भित्र रहेका थारूको हालत, पिछडा वर्गको हालत, त्योभन्दा विपन्न वर्गको आर्थिकको हालत त बेहालत त हुने नै हो। यसलाई ब्रेक गर्नुपर्छ। यसलाई ब्रेक गर्नका लागि नै हामीले अहिलेसम्म सङ्घर्ष गरेका हौँ। समावेशी लोकतन्त्र बनाऊ, विकास सन्तुलित होस्। र अस्ति तपाईँले सुन्नुहोला, संसदमा मैले उठाएको थिएँ कि बजेटको बाँडफाँडको आधार के? जसको हातमा उसैको जगन्नाथ, जसको हात उसैको जगन्नाथ होइन। सबभन्दा बढी ह्युमन डेभलपमेन्ट इन्डेक्समा पछाडि के छ, कुन ठाउँ छ, कुन समुदाय छ, त्यहाँ बजेट जाने हो। सबभन्दा विकासको लागि पछाडि परेको ठाउँ कुन हो, त्यहाँ जानुपर्छ। बढी जनसङ्ख्या कहाँ छ, त्यहाँ न बजेट बढी दिने हो, त्यहाँ बजेटै नदिने। त भनौँ नेपालको तपाईँकै जिल्ला रौतहट सबभन्दा पछाडिको जिल्ला हो त्यो, जब कि सबै रूपले पछाडि परेको, विकासको मापदण्डमा सबैभन्दा नेपालको पछि परेको अत्यन्त पछाडिएको जिल्ला मानिन्छ रौतहट।
शैक्षिक रूपले पनि
जबकि रौतहटको फर्टाइल ल्यान्ड छ, जबकि रौतहट सुगम ठाउँमा छ, मेहनत मान्छे छ, किन पछाडि छ सबभन्दा भन्दाखेरि राज्यले रौतहटमा लगानी गर्दै गरेन विकासको लागि। राज्यले जब विभेदकारी कार्य गर्दछ त्यहाँ विकास गर्दैन।
मैले पृष्ठभूमि किन भनेका थिएँ भन्दाखेरि हजुरले भन्नुभयो कि अझै पनि राज्यले मधेसीलाई र मधेसी दलित सीमान्तकृत समुदायले सम्बोधन गरेका छैनन्, केही गरे, केही उत्पीडनमा पारेका छन् भनेपछि त त्यो आन्दोलन त सफलै भएन।
सम्बोधन गरेका छैन कि त्यसलाई उत्पीडनमा पारेका छन्। होइन, त्यो आन्दोलन यसो भने एउटा आन्दोलनले एकै दिनमा सबै कुरा ल्याउँदैन र आर्थिक विकास र समृद्धि आन्दोलनबाट हुँदैन, राज्यको लगानी र नीतिबाट हुने चिज हो।
मैले भनेका थिएँ के का लागि कसका लागि आन्दोलन गरिएको थियो भन्दा
त्यस कारणले सुन्नु, एउटा होइन, नेपालका उत्पीडित वर्ग समुदाय जनताका लागि हो, जसले अहिले केही अधिकार पाएको। तपाईँले अहिले बोल्न पाइरहन्छ नि यो स्टुडियो खोलेर, त्यो हामीले नलड्या भए यो आउनेवाला थिएन। त्यस बेला त प्रेस स्वतन्त्रता पनि थिएन, लोकतन्त्र पनि थिएन। तर लोकतन्त्र र नागरिक स्वतन्त्रताले विकास, सम्पन्नता, समृद्धि, न्याय त दिँदैन। त्यो त राज्यले प्रदान गर्ने चिज हो, राज्यबाट प्राप्त गर्ने चिज हो। ती कुरातर्फ राज्यले अगाडि बढाएनन् सत्ता शासक वर्गले। त्यस कारणले शासक वर्गको विभेदकारी नीतिका कारण मुलुक जनताले न्याय पाएका छैनन्, समानता पाएका छैनन्, स्वतन्त्रताको उपभोग गर्न पाएका छैनन्, सामाजिक न्यायबाट वञ्चित छ। तथापि पनि यति हुँदाहुँदै पनि मधेस आन्दोलनले जुन कोटाहरू निर्धारण गराए, केही समावेशिता केही बढाए, त्यसले फाटफुट फाटफुट रूपमा अलिक देखा पर्न थालेको छ पहिलाको तुलनामा अहिले।
त्यसमा पनि मधेसी दलितमा पनि तपाईँको मुसहर र डोमको अवस्था हेर्ने हो भने एकदम दयनीय छ, एकदम कारुणिक छ। तपाईँ मधेसको आवाज हो, कैयौँ नागरिकहरूले भन्छ मधेसको आवाज हो, उपेन्द्र यादव भनेको मधेसको आवाज हो। र हामी बस्ती बस्तीमा जाँदा त्यहाँका नागरिकहरूले मलाई भन्नुहुन्छ कि नेताजीहरूलाई सोधिदिनु होला, मेरो आवाज नेता सामु पुर्याइदिनु होला कि हामी गरिबीबाट, चरम गरिबीबाट कहिले उन्मुक्ति पाउँछौँ, चरम बेरोजगारीबाट कहिले उन्मुक्ति पाउँछौँ, राज्यको हरेक निकायमा हाम्रो पहुँच कहिले आउँछ, हामी पनि सत्तामा कसरी सहभागी हुन्छौँ, कहिले सहभागी हुन्छौँ, हाम्रो नेतृत्वलाई किन स्वीकारिँदैन?
अब त्यस्ता पहिला त के छ भन्दाखेरि त्यसै होइन, तिनी कुरा त्यसो हामीले उठाएको मुद्दा हो नि।
म अब बस्तीमा जाँदा उहाँहरूले के जवाफ दिने होला मान्यज्यू?
यी मुद्दा तपाईँले त्यहाँ सुन्नुहोला, यहाँ हामी सुनाउँछौँ। त्यसका लागि हामीले लामो लडाइँ लडिराखेका हौँ। के हो त भन्दाखेरि राज्य सत्ता जब एउटा सुन्नु होइन, त्यो होइन, त्यो त होइन, विभेदकारी राज्य व्यवस्था सुन्नु, यो विभेदकारी राज्य व्यवस्था र नेतृत्व वर्ग, विभेदकारी नेतृत्व वर्ग र विभेदकारी राज्य व्यवस्था रहन्जेल चाहिँ के हो भन्दाखेरि जनताले मुक्ति पाउँदैनन्।
निकै नै लामो, अहिले पनि उत्पीडनमा छन्, विभेदमा छन्, विभेदको कोरा बर्साइन्छ दलित
उत्पीडित जाति र उत्पीडित वर्ग विभेदमै रहने भए। त्यसबाट मुक्ति पाउनका लागि अझ लामो सङ्घर्ष गर्नुपर्छ। राजनीतिक सङ्घर्ष, सामाजिक सङ्घर्ष, सांस्कृतिक सङ्घर्ष गरिन्छ।
मरिसकेपछि परिवर्तन आउने हो कि?
अब परिवर्तन भन्ने कुरा अहिले तपाईँ यहाँ आइसक्नुभयो, रौतहटका यादवहरू आएको कति वर्ष हो?
हजुर।
हजारौँ वर्षपछि यहाँ आएको हो नि स्टुडियोमा, होइन? हो कि होइन? एकै दिनमा आएको एउटा कोर्स त लिन्छ होइन?
होइन।
आजको आजै भइहाल्नु त भन्दा सम्भव त हुँदैन। त्यो कोर्सतर्फ लैजानुपर्छ जहाँ समानुपातिक समावेशी होस्, जहाँ सामाजिक न्याय होस्, राज्यले वितरण गर्ने स्रोत साधन र अधिकार जनताका लागि र अवसरहरू बिना भेदभाव, कुनै जाति वर्गको बिना भेदभाव गरी समान हैसियतमा वितरण गरोस्, वितरणमा समानता होस्, जहाँ अवसरहरूमा समानता होस्। र अर्को कुरा के हो भने शिक्षा। अब मुसहर, तपाईँ तराईकै कुरा गर्ने हो भने मुसहर, बाँतर, दुसाध, डोम, मेहतर, हल्को धेरै छन् त्यहाँ।
हजुर हजुर। राम र पासवानको एक लेभल अप भइसकेको छ र मुसहर डोम बातर हलखोरको अवस्था दयनीय छ।
उनीहरू अहिलेसम्म त्यो अहिलेसम्म सुन, अहिले त्यो के उनको के छ भन्दा के छ त उनको कारण? शिक्षा पुगेको छैन। सरकारी स्कुलमा खाने के पढ्न जाने समस्या त्यहाँ छ। राज्यले शिक्षाको प्रत्याभूति गराउनुपर्छ। राज्यले शिक्षा दिन सकेका छैन। शिक्षा नपाउँदा उसले रोजगारी पाएका छैन। सम्पत्ति जग्गा जमिन भए पनि केही छैन। अवस्था त्यो नहो, बाँच्न मुस्किल छ, महँगाई बढेको छ, काम पनि छैन। काम पनि खेतीहर मजदुरको काम कति हुन्छ? 2-3 महिना काम हुन्छ। र राज्यले उनीहरूलाई पहिलो कुरा के हो भने शिक्षा निःशुल्क दिने, स्वास्थ्य निःशुल्क उपलब्ध गराउने, शिक्षा पाइसकेपछि उनीहरूलाई रोजगारीमा ल्याउने। जो सबभन्दा विपन्न वर्ग र उत्पीडित जात छन् तिनीहरूलाई रोजगारीमा सबभन्दा बढी अवसर दिनुपर्छ। तब उनले कमाउँछ, तब उनले अवसर पाउँछ। 12%ले 70% भन्दा बढी ओगट्ने, 14%ले 0.1%मा पनि नपाउने भएपछि त्यो त उसको माथि उठ्दै उठ्दैन नि। कारण त्यो हो। त्यस कारणले समस्या ती भए, तर समाधानतर्फ राज्य संवेदनशील भएन। किन यति भने दलितहरू के हुन्? शूद्र भनिन्थे पहिला, पछि दलित भनिए। तिनीहरू आज मात्रै होइन, आज यस्तो अवस्था भएको होइन। हजारौँ वर्षदेखि जुन बेला यो भूभागमा वर्ण व्यवस्था आयो, वर्ण व्यवस्थामा आधारित शासन प्रशासन सामाजिक सांस्कृतिक व्यवस्थाले रूप धारण गर्यो। दलितहरू के भयो त भन्दाखेरि पहिला सम्पत्तिबाट वञ्चित गरिए, दोस्रो शिक्षाबाट वञ्चित गरिए। पढ्यो भने भन्छ नि वेदको वेद वैदिक जमानामा थिए, संस्कृत जमानामा वेद पढ्थे, वेद पढ्यो शब्द उच्चारण गर्यो भने जिब्रो काटिदिने, सुन्यो भने कानमा लाहा हालिदिने जस्तो सोसाइटीबाट आए। शिक्षाबाट वञ्चित, सम्पत्तिबाट वञ्चित, सार्वजनिक क्षेत्रमा सहभागिताबाट वञ्चित, केवल श्रम गर्ने, फोहोर मैला भएको ठाउँमा गाउँबाट दूर बस्ने र तिनीमाथि जमिनदारहरूले, उच्च वर्गका मानिसहरूले अत्याचार गर्ने, शोषण चरम सीमामा रहनेको हुनाले गर्ने भएका कारणले के भने चरम सीमाको शोषण कारणले उनीहरू सबै थोकबाट वञ्चित भए। त्यसमा सबभन्दा वञ्चित भएकै समुदाय के हो त भन्दाखेरि तराईका मुसहरहरू पहाडमा पनि छन्, दमाई, सार्की, के छ हालत, बिजोग छ। यी काठमाडौँमा पोडे
ती समस्याबाट उन्मुक्ति कहिले पाउने मान्नेज्यू?
यो काठमाडौँका चाहिँ तपाईँको यहाँ जानुहोस् न पोडे च्यामे हेर्नुहोस् त्यही हाल छ भनेदेखि यो के हो?
अवस्था त छ, तर 63 सालदेखि हजुरले त लड्दै आउनु भएको छ मधेसीका लागि, मधेसी दलितका लागि, सीमान्तकृत समुदायका लागि, तर अवस्था अहिले जस्ताको त्यस्तै छ।
सुन्नुहोस् न, सुन्नु त्यो भने जबसम्म सुन्नुहोस् न, अलिक सुन्नु पहिला, यो अवस्था समाप्त भइसकेका छैन, लडिराखेका छौँ, समाप्त भएको छैन।
कहिले मरिसकेपछि समाप्त हुने हो?
हुनसक्छ हामीले अलिक गरिदिउँ, अब तपाईँहरूको युवाहरू गर्नुहोस्, त्यसपछि आउनेले गर्छन् र अगाडि बढ्दै जान्छ यो क्रम। एकैचोटि ध्वस्त भएर क्रम जादुई चिराग जस्तै सब खडा भइहाल्दैन, त्यसरी मानव विकास गर्दैनन्।
46% मधेसी दलित वर्षभरि दुई छाक खाना पाउँदैन। 46% मधेसी दलित, यो अवस्था अझै छ। 47% मधेसी दलित गरिबीको रेखामुनि छन्, 47%। 43% मधेसी दलित पूर्ण भूमिहीन छन्, 43% पूर्ण भूमिहीन छन्, 90% कृषि भूमिहीन छन्। यो तथ्याङ्कमा कहिले परिवर्तन आउने हो?
यो कहाँको तथ्याङ्क, यसको स्रोत के हो?
यो मधेसी दलित आयोगको तथ्याङ्क हो, यो सरी मधेसी आयोगको तथ्याङ्क हो।
होइन होइन, अब त्योभन्दा यथास्थिति अझ फरक छ।
यो तथ्याङ्क कहिले परिवर्तन आउनेवाला मानिन्छ?
अब सुन्नु, त परियो तथ्याङ्क जब सही जनगणना हुन्छ तब हुन्छ, सबै चिजमा भेदभाव छ नि। एउटा कुरा के भन्दाखेरि दलित, मधेसी, पहाडी सबै दलित पहिलो कुरा तल्लो दर्जाको मानिन्छ, अझै पनि छुवाछुत छ। कुकुरले छोएको खाना हुन्छ, खान्छन्, तर दलितले छोएको खाँदैन। अहिले पनि त्यो कल्चर छ। जङ्गबहादुरले पहिला मुलुकी ऐन ल्याएका थिए, फर्स्ट ऐन। त्यो ल्याउँदाखेरि उसले जातका आधारमा कानुन बनाए। एउटालाई मासिने जात भन्यो, जसमा दलितहरू, मतवाली अनि नमासिने, मासिने जातमा राख्यो दलित, मधेसी, मुस्लिमहरूलाई। तिनलाई काटे पनि मारे पनि तिनका सम्पत्ति लुटे पनि कानुन लाग्दैन थियो। यस्तो खालको कानुन बनेको देश हो यो। तल जातका मान्छेले माथिल्लो जातका महिलासँग बिहा गर्यो भने त्यसलाई मार्ने प्रवृत्ति होइन, कानुनै बनाएको थियो त्यो।
त्यस्ता प्रवृत्तिलाई 2020 को कानुनै बनाएको छ, तर 2020 ले त्यसलाई अन्त्य गरे नि।
सुन, 2020 त धेरै पछिको कुरा हो, 1854 कहाँ 2020 है। त्यो चाहिँ के थियो भने मुलुकी ऐन होइन, मुलुकी ऐनमै व्यवस्था गरेर नै जातपातमाथि अन्याय अत्याचार गरेको थियो दलितमाथि।
2020 अहिले हामी बेरा
त्यसबाट के भयो त भने शिक्षाबाट वञ्चित भए, पढ्न पाउँदैन थिए, सम्पत्तिबाट वञ्चित, सम्पत्ति एउटा आफ्नो सीमिततामा बाहिर राख्न पाउँदैन, शिक्षाबाट वञ्चित, आफ्नो सुरक्षा गर्न नपाउने, सामाजिक जीवन प्रणालीमा बस्न नपाउने र चरम अत्याचार र कठोर काम भोगेर आएका दलितको अवस्था अहिले पनि सुधार भइसकेको छैन। त्यसकारणले हामी के भन्छौँ भन्दाखेरि ती दलितहरूलाई माथि उठाउने शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत कुरा राज्यले नै प्रदान गर्नुपर्छ। शिक्षा दिने, रोजगारी दिने काम राज्यले हो, अनि न उसको जीवनस्तर उठ्ने हो। राजनीतिक व्यवस्था परिवर्तन भएर अवस्था त बन्दैन, बदल्दैन। अवस्था बदल्नलाई के गर्नुपर्छ भने
ठोस नीति ल्याउनुपर्छ, ठोस योजना ल्याउनुपर्छ।
आर्थिक विकास, सन्तुलित आर्थिक विकास, समावेशी विकास पनि हुनुपर्ने हुन्छ, उनीहरूलाई ल्याउनु पर्ने हुन्छ। त्यो कार्य त नेपालमा भएकै छैन, अनि कहाँ गरेकै छैनन्, अनि कहाँबाट पाउनु त? अझै पनि पहाडमा, मधेसको कुरा म पहाडको पनि कुरा छैन, चिया पसलमा चिया खायो भने दलितले पर गिलास राखेको हुन्छ उसको लागि, उसले उठाउँछ अनि माथिबाट हालिदिन्छ, खाएर नै त्यो गिलास आफैले धुनुपर्छ।
त्यसबाट मधेस पनि अछुतो छैन।
होइन, पहाडमा शुद्ध भन्दाखेरि दलित भनेको मधेसी मात्र होइन, मधेस र पहाडको सबै ठाउँको दलितलाई यहाँका शासक जाति, शासक वर्गले अहिले पनि उत्पीडन, शोषण र दमन गरिरहेको छ। विकासमा लगानी गरेको छैन, विकासको अवसर दिएकै छैन र सेवा सुविधा पाउने जुन अवसर हुन्छ नि, सरकारी जागिरहरू पाउने कुरामा पहुँचै हुन पाएको छैन। नाम मात्रका केही मधेसमा एकाट्टा दलित समुदायको, पहाडका एकाट्टा दलितले अलिअलि अवसर पाएका छन्, काठमाडौँमा आएर यसो घरसर बनाएका छन्, छोराछोरीहरू पढाएका छन् र त्यो पनि चाहिँ अलिअलि उठेको कारण वैदेशिक रोजगारीमा गएकाहरूले अलिअलि गरेका छ। तर राज्यले छुट्टै तिनलाई अगाडि बढाउन, अधिकार सम्पन्न बनाउन, सुविधा सेवा दिन र उनको जीवनलाई उठाउने काममा लगानी लागेकै छैन त हुन्छ कसरी? हामीले आन्दोलन गऱ्यौँ, नागरिकता पायो, हामीले आन्दोलन गऱ्यौँ, संघीयता आयो, हामीले आन्दोलन गऱ्यौँ, केही अवसर पायो, सुन्नु, केही अवसर पायो
अझै पनि कैयौँ नागरिकताविहीन छन्, अहिले पनि नागरिकताविहीन कैयौँ नागरिकहरू छन्, मुसहरहरू छन्, डोमहरू छन्, नागरिकता अझै पनि ती।
होइन, अहिले नोमिनल छ, तर ठुलो लाखौँ लाख वञ्चित थिए नि त होइन, त्यसले अलिकति अवसर त पायो। तर राज्य सत्ता चलाउने र नीति निर्माण गर्ने, सत्ता भनेको अलग हो, सरकार भनेको अलग हो।
तपाईँको राज्य त एउटा छ, तपाईँको पार्टीको ठोस योजना के हुन्छ यी समुदायमाथि?
सत्ता अघिदेखि भनिरहेको त यो ठोस होइन, अहिलेसम्म भनेको यो होइन। राज्य सत्ता र शक्तिमा कहिले पनि मधेसी जनजातिहरूले नेतृत्व गरेका छैनन्। प्लानिङ नीति निर्माण गर्ने ठाउँमा कहिले पनि पुगेका छैन र उनीहरूको हितमा नीति निर्माण नहुने कारण पनि त्यही हो। अहिले भन्नु उदाहरण आजैको, न्याय परिषदले एउटै जातका मानिसहरूलाई नियुक्ति गर्यो न्यायाधीशमा सबै, किन अरू जात जाति छैन नेपालमा?
सबै मधेसी एउटा पनि परेन, मधेसी दलित एउटा पनि परेन,
होइन, कोही अरूको किन एउटै जातको परिषद बाँकी मधेसी पर्ने कुरै आएन? किन परेन भन्दाखेरि न्याय परिषदमा नियुक्ति गर्ने ठाउँमा कोही पनि मधेसका मान्छे छैनन्, कोही पनि अरू जात जातिका मान्छे छैनन्, त्यही भएर पैसा थाहा छ।
त्यही 12% हाबी छ।
अनि तपाईँले मलाई सोध्नु होला, तपाईँले मधेस आन्दोलन गर्नु पऱ्यो किन न्यायाधीशमा परेन आज मधेसी भनेर, या दलित किन न्यायाधीशमा परेनन् भन्नुभयो भने मैले के जवाब दिने?
हामीले त जिताएर तपाईँले पठाएका छौँ, प्रश्न गर्ने अधिकार पनि हाम्रो।
भन्नु त्यही भनेको नि, प्रश्न गर्ने अधिकार पनि छ, तर बुझ्ने कोसिस पनि गर्नुपर्छ कि हामी माथि जुन शोषण उत्पीडन छ, जुन औपनिवेशिक आन्तरिक औपनिवेशिक उत्पीडन छ, त्यो खत्म भएको छैन। अर्को कुरा उच्च जातीय अहङ्कार र त्यसको राज्य कब्जामा जुन छ त्यो समाप्त भएको छैन। जबसम्म त्यो राज्य सत्ता र शक्तिको विकेन्द्रित हुँदैन, ती समुदायसम्म पुग्दैनन्, जबसम्म उनीहरूसम्म राज्य पुग्दैन उठ्न सक्दैन। त्यो पुगेकै छैन भने उठोस् कहाँबाट? समस्या त्यो हो। त्यसको लागि लामो लडाइँ लड्नुपर्छ, कति पुस्ताले लड्नुपर्छ ठेगान छैन, तर लड्नुपर्छ। इङ्ल्यान्डमा सुन्नुहोस्, तपाईँ आत्तिनुहुन्छ जान्दै, इङ्ल्यान्डमा आइरिसहरूले अझै पनि, इङ्ल्यान्ड त लोकतन्त्रको जननी भन्छ नि, त्यहाँका आइरिसहरू त हाम्रो गाउँको समाजको भएको डुम जाति जस्तै मानिन्छ।
लडिराख्नुपर्छ।
त्यो आइरिसले 1100 वर्ष लड्यो र बल्ल केही वर्ष अगाडि अधिकार पायो, 1100 वर्ष लडेर। अफ्रिकामा काला जातिले यो रङ्गभेदका विरुद्धमा 350 वर्ष लड्यो, बल्ल पायो। बर्मामा करेनहरूले आफ्नो अधिकार, करेन जातिले आफ्नो अधिकारका लागि, न्यायका लागि 3 पुस्ता जङ्गलमै बसेर लडिरहेछ, 3 पुस्तादेखि अझ नि पाउन सकेका छैन। भनेपछि के हो त भन्दाखेरि धेरै समुदायहरू छन् दुनियाँमा, मैले विकसित, त्यस कारणले यी जातीय मुक्ति भन्ने कुरा एकै दिनमा हुँदैन, स्ट्रङ लडाइँ लड्दै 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 जानुपर्ने हुन्छ।
भनेपछि
र संसारमा नेपाल मात्र होइन, अरू मुलुकहरूमा पनि छ, इभन त अमेरिकामै छ, इङ्ल्यान्डको कुरा मैले गरेँ होइन, उहाँ क्यानाडामा क्युबेकहरूले लडिरहेको छ तपाईँको चाहिँ के छ भन्दाखेरि उसको हक अधिकारका लागि। त्यस कारणले चाहिँ उत्पीडित समुदाय, जाति र वर्गहरूको, आदिवासीहरूको, दलितहरूको हकमा राज्यको जबसम्म नीति बन्दैन र त्यसलाई कार्यान्वयन हुँदैन नि, तबसम्म यो समस्याको हल हुँदैन। त्यसको लागि राज्यको संरचना, अहिले संरचना पनि गलत छ, राज्यको संरचना, संविधान र मा व्यवस्था र त्यसलाई कार्यान्वयनमा उतार्ने शक्ति, सत्ता हुनुपर्छ, अनि मात्रै चाहिँ के छ भन्दाखेरि यो विभेदबाट मुक्ति पाउँछन्।
2063 सालमा त हामीले त देशलाई छुवाछुत मुक्त राष्ट्र पनि घोषणा गरेका छौँ। 2063 साल जेठ 21 गते तर झन्डै 19 वर्ष भयो, तर त्यो पनि हाम्रो व्यवहारमा चाहिँ लागू हुन सकेको छैन। म एउटा अझै यसमै प्रश्न जोड्न चाहे, 2074 सालको निर्वाचनपछि मधेस प्रदेश सरकारको नेतृत्व तपाईँकै पार्टीले गर्यो हैन, र एउटा तपाईँको अभियानै चलाएको थियो कि बेटी पढाऊ बेटी बचाऊ। तर अहिलेको अवस्थामा अहिलेसम्म आइदिएर महिला साक्षरता दर हाम्रो मधेसमा 54.7% छ, राष्ट्रिय औसत 76 छ, हाम्रो 54 भनेपछि यो निकै खाडल छ।
त्यो कार्यक्रमलाई अहिलेको सरकारले त्यो कार्यक्रम खाले हटाइदियो। अब त्यो होइन, त्यहाँ त्यो पनि अहिलेको सरकारले हटाइदियो त्यो कार्यक्रम।
यो कसरी पुर्ने होला?
मधेसमा एउटा कुरा के हो भने मधेस मात्रै यस्तो ठाउँ हो जहाँ एउटा कानुन बनायो प्रदेश सभाले त्यो बेला, जुन जातिको जति जनसङ्ख्या छ जनगणना रिपोर्ट अनुसार त्यति प्रतिशत आरक्षण गरिदिने, दलितलाई 12%, मुस्लिमलाई यति प्रतिशत, अर्कोलाई यति प्रतिशत, जस्तो सामाजिक संरचना छ जति प्रतिशत जुन जातिको छ त्यति प्रतिशतलाई प्रदेश लोकसेवामा आरक्षण गरिदिएको छ। त्यो भनेको ठुलो उपलब्धि हो। त्यसलाई केन्द्रले के गर्यो, त्यहाँनिर बजेटै नदिने। त्यो लोकसेवा आयोगले सुरु त गर्यो, गरेको छैन, सुरु गर्यो, तर पर्याप्त बजेट नदिए त भर्ती नै गर्न पाउँदैन, अनि कानुन पनि छैन, अधिकार पनि छैन। र यो प्रदेशहरू के हो, प्रदेश हो र पुरानो अहिलेको प्रदेशको अधिकार भन्दा बढी अधिकार त पहिला जिल्ला पञ्चायतको थियो। अहिलेको प्रदेश भनेको राजा महेन्द्रले, राजा वीरेन्द्रले भनौँ न, बनाएको 5 विकास क्षेत्र जस्तै हो। अधिकारविहीन, कानुनविहीन, स्रोत साधनविहीन, कर्मचारी तन्त्रविहीन, फाटफुट कर्मचारी, अनि एउटा गाडी र एउटा झन्डा, न पुलिस छ, न सिडिओ छ, न कानुन छ, न केही छ। त्यो पनि प्रदेशले काम गरेन भन्नु बेकार हो एउटा कुरा। तर पनि त्यो अवस्थामा पनि जुन थालनी भएको थियो नि, जुन सम्पूर्ण पूर्ण समावेशीय कानुन जुन बनाएको थियो, जुन जाति जुन त्यो मधेस प्रदेशमा जति छ त्यो अनुपातले उसले मधेसमा सेवाको अवसर पाउँछ एउटा।
बेटी पढाऊ बेटी
दोस्रो के हो भने ती छोरीहरू जसलाई अब शिक्षाको अवसर पाउँदैनथे तिनलाई अवसर दिने अभियान चलाइयो। त्यो अभियानले सकारात्मक रूपले अगाडि पनि बढ्यो। त्यहाँ केही गल्ती विघटन विकृतिहरू भयो होला, तर त्यो मिसन अगाडि बढ्यो। त्यो मिसन अगाडि बढ्दै जाँदाखेरि पछि चाहिँ के छ भने सरकार चेन्ज भयो, अर्को सरकारले अगाडि बढाएन। त्यो अवस्थामा पनि जति काम गरेका छन् प्रदेशहरूले त्यो कम छैन। प्रदेश नभइदिए भए अहिले बडो दुर्दशा हुन्थ्यो। अब तुलना गर्ने भने प्रदेश र सेन्टरले के काम गरेका छ तुलना गर्नु पर्यो नि, केन्द्र र सङ्घले। सङ्घले के के काम गरेका छ, सङ्घमा के छ, प्रदेशलाई बजेट कति दिएको छ, 2%। 2% बजेट लिएर प्रदेश चल्छ?
चल्दैन।
अनि त्यसले किन गरेन भनेर हुन्छ? त्यस कारणले यो भ्रम फैलाइएको मात्र हो। यथार्थ के हो भने प्रदेशलाई स्रोत साधन अधिकार जनशक्ति विहीन बनाएर नाम मात्रको केही कर्मचारी, केही सामान्य कानुन छ त्यति हो। अहिलेसम्म कर्मचारी समायोजन भएको छ र ऐन बाटामै अल्झिराखेको छ। प्रहरी समायोजन गर्ने, प्रदेश सरकारलाई प्रहरी दिने भनेर 76 सालमा कानुन पास भयो, ऐन बन्यो, अहिलेसम्म लागू गर्दैन, नदिने भन्दाखेरि के हो भने सबै थोक केन्द्रमा राख्ने, सबै थोक राज्यलाई दोहन गरेर एउटा विशेष जाति विशेषले चाहिँ हालीमुहाली गर्ने, अनि अरूको तरक्की त हुँदै हुँदैन नि, अवस्था त्यो हो अहिले। त्यस कारणले यो विकृतमूलक अवस्था रहन्जेल देशकै हित हुँदैन। मधेस छोड्नु देश आज नेपाल ग्रे लिस्टमा पर्यो। संसारका अरू मुलुकहरूले नेपाल भनेको भ्रष्ट देश, नेपाल भनेको चाहिँ कि आर्थिक विकास गर्न नसक्ने देश, लगाएको लगानीमा प्रतिफल नआउने देश भनिसक्यो। त्यसको दोष प्रदेशको हो कि केन्द्र सरकारको?
केन्द्र सरकार।
केन्द्र सरकारको। ऊ निकम्मा भइसकेपछि त बाँकी सबै बर्बाद भएन।
अन्त्यमा मान्यज्यू, हामीलाई हेरेर बसेका ती सीमान्तकृत समुदाय, ती मधेसी समुदाय, ती उत्पीडनमा परेका वर्गहरूलाई के सन्देश दिनुहुन्छ, के आशा दिनुहुन्छ?
तीनवटा कुरा होइन, मैले नयाँ कुरा म के भन्दिनँ, तीनवटा कुरा यिनै समुदायका लागि दलित समुदाय सुन, हामी लडिरहेका छौँ यिनै समुदायका लागि, दलित खास गरिकन दलित समुदायका लागि तीनवटा कुरा भीमराव अम्बेडकरले भनेका थिए, त्यो मनन गर्नुपर्छ।
तपाईँबाट धेरै अपेक्षा राखेका छन्।
नम्बर 1 भनेका थिए सङ्गठित हौ, सचेत हौ, शिक्षा ग्रहण गर, सिक, सचेत हौ।
युनिटी,
चेतना भएन भने के पनि हुँदैन। दोस्रो नम्बर भनेको थिए सङ्गठित हौ। तेस्रो उनले भनेको थिए सङ्घर्ष गर। चेतनशील हौ, सङ्गठित हौ। चेतनाले बुद्धि विषयवस्तु बुझ्न मद्दत गर्छ, ज्ञान आर्जन गर, सङ्गठितले ताकत दिन्छ र सङ्घर्षले परिवर्तन ल्याउँछ। तिनै बाटोमा, त्यही बाटोमा हिँड्न लामो समयसम्म हामीले त्यो बाटो छोड्नु हुँदैन र मुक्ति आउँछ, एक दिन एक दिन परिवर्तन हुन्छ। सामाजिक राजनीतिक के हो नेपालमा के भयो भन्दाखेरि राजनीतिक सत्ताको परिवर्तन भयो, तर आर्थिक र सामाजिक परिवर्तन, सांस्कृतिक परिवर्तन भएन। सामाजिक
मधेसलाई चाहियो कि आर्थिक र सामाजिक परिवर्तन,
राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर आर्थिक सामाजिक सांस्कृतिक जनताको परिवर्तन भएन।
अवस्था परिवर्तन भएन।
मूल कुरा यो हो, यसका लागि कार्य गरौँ।
हस् मान्यज्यू, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।